नदेखेको नि धेरै दिन भयो। काम खोज्छु भन्थ्यो, आज त्यसकै घरतिर जानुपर्छ, त्यो जानै पर्यो।
गरिबको जिन्दगी पनि साह्रै गाह्रो हुँदो रहेछ। विजय आउँछु भन्थ्यो, खै कता गयो? अब काम खोज्नु जानु पर्ला। के गर्ने, बिहे गरेपछि घरमा श्रीमतीलाई पनि पाल्नु पर्यो। बरु यसो गाउँले प्रमुखज्यूसँग गएर केही कुराकानी गर्नु पर्यो। गाउँले प्रमुखज्यूसँग गएर बिन्ती चढाउँछु, कसो उहाँको मन नपग्लेर र एउटा न एउटा जसो भए पनि केही जागिर भए पनि केही मिलाइदिनु होला नि। के गर्ने, यो महँगीको जमाना छ, प्रत्येक दिन महँगी बढेको बढै छ। हामी गरिबलाई त अब खाना पनि धौ हुन लाग्यो। के गर्ने, विजय आउँछु भन्दै थियो, कहाँ गयो? बिहान आउँछु भन्दै थियो, खबर पठाएको थियो।
बखत घर पनि आइहाल्यो, घर पनि आइहाल्यो। बखत यहीँ पो छ। बखत पनि
ओ विजय, त आइस?
आएँ नि। अनि काम खोज्न जान्छु भन्थिस्,
त आउँछु भन्दै थिइस्, त्यही भएर
अब
हजुरले विजय बाबु आउँछु भन्दै हुनुहुन्थ्यो काम खोज्न भनेर भनेको थिएँ बिहान, अनि त्यही भएर तँलाई पर्खेर बसिरहेको थिएँ। अनि गाउँले प्रमुखजीसँग यसो गएर कुराकानी गरौँ न, उहाँसँग बिन्ती बिसाउँ न, केही काम उहाँले मिलाइदिनुहुन्छ कि भनेर। म त
काम त गर्ने हेर बजार गएर आएको थिएँ, सबै सामान महँगो। अब त महँगीले हामी त पढ्न के खानु एक छाक खान नै सक्दैनौँ, यति महँगो भएको छ तरकारीहरू।
के कुरा, तरकारी मात्रै होइन, हरेक चिज महँगो छ हेर। अब के भन्छन्, अस्ति अब पैसा त थिएन, यसो सरसापट गएर किनेर ल्याउँछु भन्दा एक दिनलाई पुग्ने खाना खर्च पुग्ने पनि भएन।
अब हामी जस्तालाई त जीवन धान्न भस्मै गाह्रो हुने।
गाह्रो छ, गाह्रो छ हेर। अब दिनभरि काम गर्ने हो, दिनभरि काम गरेर अब दुई छाक खाना पनि धौधौ हुन लाग्यो।
बरु गाउँले प्रमुख कहाँ जाने काम
गाउँले प्रमुखज्यूसँग गएर यसो कुराकानी गरौँ, उहाँले अब के भन्नुहुन्छ, यसो हामी गरिबलाई त हेर्नु होला नि त, होइन र? त्यही त,
हेर्नुहुन्छ किन कति काल काम दिइरहन छ, हामीलाई नि त दिनु पर्छ।
त्यही त, त्यही त, जाम के बरु यसो अहिले आएर बरु चिया सिया खाम्ला हो नि त। ल जाम गएर आउँ।
चिया सिया खाम्ला। चिनी छ कि नै घरमा?
के चिनी हुनु अब, के ठिका भए पनि खाम्ला नि। यहाँ हुनुहुन्छ गाउँले प्रमुख। अस्ति गाउँमा भएको भेलाले सम्बोधन गरेर गाउँका सर्वसाधारणलाई केही राहत दिए जस्तो गरेर मक्ख पर्नुभएको छ निकै। र उहाँको साथमा हुनुहुन्छ उहाँकै सहयोगी, र छिट्टै नै उहाँले गाउँको छिमेकी भ्रमण गर्दै हुनुहुन्छ र उहाँ त्यही परामर्शमा व्यस्त हुनुहुन्छ।
प्रमुखजी, अस्तिको मिटिङले त हाम्रो त धेरै प्रभाव पारे जस्तो छ नि।
तिमीलाई थाहा छैन र पहिलेको इलेक्सनमा को उसले त धेरै उ गरेको थियो नि, अहिले हाम्रो त धेरै राम्रो भइरहेको छ। त्यसकारण अबको चुनावमा धेरै मत ल्याएर विजयी हुनु पर्यो।
हो त्यही त, विजय हुनु पर्यो नि त हाम्रो पनि।
हो त नि, अब प्रचार प्रसारमा लाग्नु पर्यो, अनिबाट ठेक्कापट्टाहरू पनि गर्नु पर्यो, मान्छेहरूलाई दिनु पर्यो, ठेकदारहरू आउँदैछन् है।
हजुर
होइन, पहिले अहिले हामीले अब कामहरूको घोषणा मात्रै त गर्ने हो नि, पहिले गरेको थियो त्योभन्दा बढी गर्नु पर्यो, बढी काम दिनु पर्यो जनतालाई।
हो हजुर, हो हो, पहिलाकाले पनि त यस्तै गरेको थिएँ, त्यही बोल्ने त हो।
यो हो त नि, हो त नि। ल अब त्यो काम अब तिमीले मिलाउँदै गर है।
हजुर हजुर।
गाउँले प्रमुख घर त यहीँ त हो नि होइन?
यही जो घर हेरेर चाहिँ थाहा पाइन्छ नि।
यही हो गाउँले प्रमुख घर होइन? घर पनि त ठुलो ठाउँमा गाउँले प्रमुख जस्तो मान्छे कहाँ, सानो झुपडीमा हाम्रो पो अब झुपडी छ होइन? गाउँले प्रमुखजी नमस्कार।
नमस्ते
नमस्ते हजुर।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
कतातिर आउनुभयो?
के गरौँ हजुर, गरिब मान्छे, दिनभरि काम गऱ्यो, साँझ खाना पनि गाह्रो हुन लाग्यो हजुर। हामी त हजुरसँग एउटा कुरा भनौँ कि
अनि के काम चाहियो कि जागिर चाहियो?
हजुर। अब गाउँले प्रमुखज्यू अब भर्खरै भर्खरै बिहे गरेको, अब के गर्ने, यसो केही जागिर पाउन भए पनि हजुरलाई धर्मै हुन्थ्यो हजुर।
अनि पहिले काम गर, त्यसपछि तिमीलाई जागिरको व्यवस्था पछि मिलाइदिन्छु है।
हजुर बरु हजुर
अनि ल म एउटा मान्छेलाई फोन गर्छु।
हजुर
हेलो, हाम्रो यहाँ एकजना मान्छे आउनु भएको छ काम गर्नलाई, तपाईँले उहाँलाई राम्रोसँग काम लगाइदिनुहोस्, राम्रो ज्याला दिनुहोस् है। आजको जमानामा थोरै ज्यालाले हुँदैन, गरिबहरू हुन्, ठग्नु हुँदैन। ल हवस् हवस्, आउनुहोस्, भोलि आउँछन्। ल मैले भनिदिएको छु, मैले त्यो मान्छेलाई बोलाइदिन्छु अथवा म ठेगाना दिन्छु, हजुर उहाँ गएर दुईजना काममा लाग्नु।
हजुरको जय होस् गाउँले प्रमुखज्यू, जय हजुर।
जय होस्।
अर्कोचोटि पनि हजुरलाई भोट दिउँला है त, अर्कोचोटि पनि हजुरलाई भोट दिन्छौँ गाउँले प्रमुखज्यू।
ल नमस्कार नमस्कार।
हजुरको जय, हजुरको जय, हस् हस् हस्, हजुरको जय होस्।
ल ल ल, प्रचार पनि गर्दै गर है। ल जाऊ।
जाम त
अब
अब यो गाउँले प्रमुखज्यूको घर यहीँ हो। प्रमुखजी नमस्कार, हजुरलाई के सेवा गर्नु पर्यो?
नमस्कार।
हजुरले फोन गर्नुभएको थियो।
म कहाँ दुईजना एकदम गरिब, कपडा पनि फाटेको लगाएको थिए, एउटाले अलि बच्चा थियो, तिनीहरूले काम खोजिरहेका थिए, तिनीलाई अलि राम्रो काम दिनु पर्यो,
हजुर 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 हजुर। अब यता सुन्नुहोस्, तपाईँलाई त थाहै छ होइन, आफू त अब ठेकदार मान्छे होइन, दुई चार पैसा अब कताबाट फाइदा हुन्छ अब त्यो पनि हेर्नु पऱ्यो। अब उनीहरूले कति ज्याला खोज्छन्, कसो हो,
राम्रो ज्याला दिनु पर्यो, काम गर्छन् पहिले, अनि तिमीलाई पछि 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 राम्रा छन्, एकदम एकदम र काम गर्ने छन् छन्।
कस्ता छन् मान्छे हेर्दाखेरि, काम गर्ने जस्तो छन्? छन् नि। ल ठिक छ, त्यसो भए मैले अब तिनीलाई भेट्नलाई म कहाँ जाऊँ?
नै म बोलाइदिन्छु।
बोलाइदिनुहुन्छ?
हजुर।
ल ठिक छ। अब अहिलेको अब अवस्थामा अब हेर्नुहोस्, दुई चार पैसा कमाउन त पऱ्यो पऱ्यो।
नै तपाईँले पनि दुई चार पैसा कमाउने, उनलाई पनि नठगी काम दिनु पर्यो।
हजुर हजुर। ठग्ने त मेरो बानी नै छैन हेर्नुहोस्, मैले त दुई चार पैसा खाने मात्रै हो मेरो काम।
ल ल ल ल, धन्यवाद। खाना त नखाएर को बाँच्छ र?
हजुर त्यही हो कुरो। हेर्नुहोस् गाउँले प्रमुखजी, तिनी केटाहरू कस्ता छन् के छन् होइन, त्यो त तपाईँलाई थाहा छ। ठिक छ, मैले एक ठाउँमा अब घर बनाउने ठुलै ठेक्का ल्याएको छु होइन, ठुलै हाउसिङै हो होइन, त्यसमा चाहिँ अब कामदारको मलाई खाँचो छ, लिएर आउनुहोस्, अब काम गरौँ होइन, हुन्न?
हवस् हवस्, हुन्छ हुन्छ।
ल हुन्छ, अहिले म लागेँ।
ल नमस्कार त, नमस्कार।
त अब फेरि फेरिका दिनहरूमा पनि तपाईँले यसरी नै मलाई सहयोग गर्दै जानुहोस्, तपाईँलाई पनि मैले सहयोग गर्दै जान्छु है।
ल ल नमस्कार नमस्कार।
ल हुन्छ।
ए कतिखेर आइपुग्नु भयो?
म भर्खर आएको, कहाँ गएको तिमी?
अँ यहाँ बारीमा गोडमेल गर्दै थिएँ। अनि काम खोज्नु भयो त?
गाउँले प्रमुखसँग कुराकानी गरेको छु, गाउँले प्रमुखजीसँग भेट गरेर आएँ। विजय र म भएर गएको थियौँ।
हजुर।
एकजना ठेकदारलाई फोन गर्दैछु भन्दै हुनुहुन्थ्यो, सायद अहिले आउँछ होला ठेकदार। के गर्ने, काम त गर्नु पऱ्यो होइन त।
हजुर।
यस्तो महँगाइको जमाना छ, दिनभरि काम गऱ्यो, दुई छाक खाना पनि गाह्रो छ, के गर्ने,
हजुर। अनि काम त सजिलै भेटाउनु भयो कि गाह्रो त भएन?
के का सजिलो काम होला र खै। अब जस्तो भए पनि गर्नु पऱ्यो, पेट पाल्नु पऱ्यो, परेन र।
हजुर।
अब ढुङ्गा बोक्ने अथवा केही होला।
हजुर। अब के गर्नु?
अनि खाना पकायो?
खाना खाना
पकाएको छैन?
पाक्यो।
जाउ म आउँछु अब है।
ल हस्, आउनु है त।
ल
हस्।
सायद आज खाना पाकेको छैन होला, चामल पनि थिएन बिहान, म बिहानै उता गएँ, आज भोकै बस्नु पर्ला।
यो बखतेको घर त चिनेको तैँले?
चिनेको छु दाइ, किन नचिन्ने, साथी त मेरो।
हो र। त्यहाँ बोला नि त तैँले,
बखत माने सुन्दिन त। ए बखत माने,
बोला। बखत भने साँचो लगाए उता उता।
ओ पछाडि होला नि।
त्यही त मलाई के थाहा। ल हेर,
बखत माने,
बोला बोला।
ए बखत माने त भाउजू भन्नुपर्छ। अ भाउजू, देख्न भाउजू भनेपछि त आइहाल्यो,
हजुर बाबु। हजुर बाबु।
देख्न आइहाल्न। यहाँ आउनुहोस् त, ऊ ठेकदार साहब
दाइ नमस्ते।
नमस्ते।
हाम्रो दाइलाई काम दिलाउने।
हो हो म।
ए हजुर हुनुहुन्छ? ए
अनि बखतमणि कहाँ छ?
खै अघि न भर्खर बाहिर जानुभएको थियो काम गर्ने के भनेर जानुभयो जस्तै।
ए काम दिने त मैले हो उसलाई होइन, काम दिने।
हजुर
अनि म त उसलाई आफै खोज्न आएको। त्यो उहाँ हाम्रो त्यो गाउँले प्रमुखज्यूसँग कुरो भएको थियो होइन, अनि उहाँसँग कुरो भएर अनि घरतिरै होला भनेर म आफै लिन आएको, म गाडी लिएर आएको।
हजुर हजुर
फेरि किन यताको बाटो आएको थिएँ अनि लिएरै जाने भनेर आएको। अनि अहिले कहाँ छ?
हजुर। खोइ अहिले बाहिर जानुभएको छ।
हो
हजुर।
त्यसो भए के त अब के गर्छस्, भोलिदेखि आउँछस् कि?
भोलि लिएर आउँछौँ हामीले। कहाँ आउने हो भन्नुहोस् न पहिला।
पहिला त्यही गाउँले प्रमुखको घर छ नि, त्यहाँदेखि उतापट्टि अहिले हाम्रो त्यो हाम्रो साइड त्यहाँ सरेको छ, अहिले काम त्यहाँ छ के बुझिस्?
हजुर। ए त्यो बनाउनु लाग्छ नि त ठुलो घर, त्यही हो।
अँ अँ हो त्यही त्यही त्यहीँ लिएर आइज।
ल आउँछौँ हामी भोलि।
खानासाना प्याक गराएर पठाइदिनु।
ल ल।
अब बिहान 7 बजीतिर पठाइदिनु, अनि त्यसपछि अब एकैचोटि साँझ 8-9 बजीतिर हो, त्यही भएर खाना प्याक गरेर पठाइदिनु है।
हजुर हजुर। ल ल, हस् त, धन्यवाद भाइ।
ल हुन्छ ल
दाइ म पनि जान्छु हिँड्नु तपाईँसँग, सरर र बाइकमा जाउँ।
ल ल हुन्छ।
कति गरुक्को हुने छ।
अब आउन सक्नु
ए कति गरुक्को मात्रै ल जानु त।
रोक्नु।
भस्मै गाह्रो हुने हो त के भने
दुई चारवटा इँटा ल्याइदिएर राखिदिनुहोस् है यहाँ।
चाल्नै सकेन त म।
चाल्दै
यो पनि
ए बखत छिटो छिटो गर,
हजुर ल्याउँदैछु हजुर,
तँलाई भात मर्रे।
मेरो पानी कति गरुक्को
ए एउटा जब चारवटा इँटा लिनलाई त दुइटै जानुपर्छ। हेर यस्तालाई काम लगाएर अब के गर्ने हो खोइ, राम्रोसँग
गर्दैछु हजुर।
हेत्तो
देख्न हाम्रो पाल कति काले।
त बढी नबोल, खुरु खुरु गर।
के भयो कामिरहेछस्? केही त भएको छैन।
के भयो मलाई सन्चो भएन,
हाल हाल यता केही भएको छैन। यस्तो त कसम जाडोमा आइ भइहाल्छ। के भयो? नाटक पो पारे।
गाह्रो भयो मलाई।
साँच्चीको हो कि ठिकै? साँच्चीको छ।
के भयो मलाई? गाह्रो।
केही भएको छैन, केही भएको छैन। म काम गर्नै पर्छ अब। के भयो तँलाई?
मलाई के भयो? मलाई के भयो? मलाई के भयो?
के भयो तँलाई? हेर त।
म मर्दैन,
सीमा खोइ,
खै म बोलाउँछु नि।
सीमा
हजुर के भयो?
म बोल्छु।
के भयो? के भएको यो बाबु?
हेर्नुहोस् त बाबु,
के भएको यो? हजुरलाई के भयो के? हजुरलाई के भयो? उठ्नु न बाबु, अस्पताल लानु न बाबु। के भयो भन्नु के? छिटो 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 के उठ्नु न, अस्पताल लानु नि।
ल ल
ल बाबु, भोलिको कार्यक्रम के छ त?
भोलिको चाहिँ एक ठाउँ उद्घाटन कार्यक्रम छ, त्यहाँ जान पर्ने छ। हेर्नुहोस् बोलाइराख, अब जान पर्यो नि त गाउँले प्रमुख भएपछि।
ल ल ल जाने हो।
गाउँले प्रमुख नमस्कार। हेर्नु मेरो बुढालाई के भयो के भयो, मुखबाट खुन आइरहेछ, औषधि गरिदिनु पर्यो।
के भयो के भयो?
हजुर
ए ल ल, म ठेकदारलाई फोन गर्छु है।
एक्कासी काम गर्दा गर्दा
हजुर
ल ल ठिक छ ठिक छ, फोन गर्दै हुनुहुन्छ,
हेलो, ठेकदार साहब, यहाँ त्यो अस्तिको काम गर्ने मान्छे साह्रै बिरामी भएछ, उसलाई पैसा दिनु पर्यो। ल तुरुन्त उसलाई केही नभए पनि 25-30 हजार रुपियाँ दिनु पर्यो।
यहाँ बोलाउनु पर्यो।
ल तुरुन्त यहाँ आऊ त। अरे ल, ठेकदारलाई बोलाएको छु, आउँदै हुनुहुन्छ।
छिटो उहाँ त रगतै
हजुर नमस्कार। के भयो के भयो?
अस्ति त्यो काम गर्ने मान्छे साह्रै बिरामी भएर त्यो मुखबाट रगत फालिरहेछ अरे।
त्यो त उसको त्यो काम गर्नेको।
हो ठेकदार साहब।
हजुर
दाइ सहयोग गर्नु न, हामी दिन दुखी, कहाँ पैसा कहाँ हुन्छ र।
ल उनलाई 2-4 दिन काम गरेको भए पनि 1-2 दिन मिलाएर दिनु, उनीहरू काम फेरि निको भयो भने आओस्।
अब हेर्नुहोस्, अब तपाईँलाई त थाहा छ होइन, अब यो पैसा भन्ने कुरोमा त म त अलिकति अगाडि नै छु, त्यसले गर्दाखेरि अब मैले एक दुई दिनको त बढी दिन सक्छु, औषधि उपचार चाहिँ म गर्न सक्दिनँ।
होइन,
होइन हजुर,
दाइ दाइ म
त्यही भए पनि।
बरु म काम गर्छु हजुर, बरु
दुखीमाथि दया गर्नुहोस् दाइ।
होइन त्यस्तो गरेर त होइन, हेर्नु त्यस्तो हुँदै हुँदैन होइन।
दाइ हजुरहरूले त ठुला ठुला मान्छेले विदेश लगेर उपचार गर्नुहुन्छ, मेरो बुढालाई यति सहयोग गरिदिनु नि दाइ, मेरो बुढाको जिन्दगी बचाइदिनु, हजुरको ऋण
होइन त्यो त अब के गरौँ, त्यो हुँदैन,
बरु पैसा दिनु, म काम गर्छु, बरु एक
जसरी तिरौँला दाइ।
त्यो
दाइ
वर्ष म
हुँदैन,
दाइ
गर्छु।
त्यो होइन। मैले ठिक छ, मैले त्यो उसलाई म्यानेजरलाई भनेर मैले दुई अब कति दिन 3 दिन काम गरेको छ, अब बरु 6 दिनको मैले दिन्छु, उपचार चाहिँ म गर्न सक्दिनँ, मलाई यति हो ल, म यति भनेर म बिदा हुन्छु।
दाइ के दाइ मलाई सहयोग गर्नु न दाइ, प्लिज दाइ।
दाइ सहयोग गर्नु होला
होइन अब यस्तो गरेर हुँदैन, ल अब त्यही गरौँ, म त्यो 6 दिनको मैले पैसा दिन सक्छु, त्यहाँभन्दा म सक्दिनँ, ल
ल ल ल हुन्छ हुन्छ,
गाउँले प्रमुखले, जसरी पनि
त्यही हो मेरो कुरा।
ल ल
भन्नु
हजुर त सहयोग गर्नु न।
हुन्छ, म मिलाउनु पठाइदिन्छु। ल
छिटो
ल ल ल ल जाऊ अब जाऊ। ल
जानु अब, जानु छिटो दिदी, घरै हुनुहुन्छ। ए यहाँ पो हुनुहुन्छ त
हजुरलाई के भयो? सन्चो हुनुहुन्छ?
दाइ।
गाह्रो भइरहेछ?
तपाईँ कहाँ हिँड्नु भएको? हामी घरै आउँथ्यौँ नि।
अस्पताल लैजाऊँ नि। हजुरलाई के भयो के?
होइन दाइ,
हजुरलाई के भयो?
दाइ उठ्नु दाइ, हस्पिटल जाऊँ दाइ, हस्पिटल जाऊँ।
हजुर हजुर हजुरलाई के भयो?
अझै के भएको छैन, हस्पिटल जाऊँ दाइ।
उठ्नु के, उठ्नु के?
दाइ
हुन्न यस्तो। उठ्नु के न, हजुरले यस्तो हुन सक्दैन।
उठ्नु दाइ, दाइ